औ साथीहरू नमस्ते नमस्कार। फेरि तपाईहरुलाई म आफ्नो प्योर लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहे। र आज साथीहरू तपाईहरु समक्ष म एउटा खुसीको खबर लिएर उपस्थित भइसकेको छु। त्यो खुसीको खबर के रहेको छ भन्दाखेरि आज जस्तै 2082 साल असारको 31 गते नेपाल टेलिभिजनले विभिन्न कार्यक्रमहरूको लागि आफ्नो भ्याकेन्सी खुलाएको छ साथीहरू। र तपाईहरु इच्छुक उम्मेदवारहरू यो भ्याकेन्सी अवश्य भर्नुहोला साथीहरू, यसमा पनि थाहै नै हुन्छ त्यसैले। र आज चाहिँ नेपाल टेलिभिजनले खुलाएको आन्तरिक प्रतियोगिताद्वारा र खुला तथा समावेशी र कार्यक्षमताको मूल्याङ्कनको बढुवाद्वारा कार्यक्रमहरूलाई के कति भ्याकेन्सी खुलाएको छ, कति सिट रहेको छ र कुन सिटको अथवा कुन पदको कति दस्तुर लाग्नेछ त्यो सबै कुरा हेर्नुहुनेछ साथीहरू। कृपया तपाईँहरू यो भिडियोलाई अन्तिम समय हेरिदिनु होला है। यहाँ रहेको छ सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन सिंहदरबार कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा सम्बन्धी सूचना। यहाँ सबभन्दा पहिला साथीहरू बढुवाद्वारा पदपूर्ति हुने पदको लागि के कति खुलाएको छ त्यो हेर्नुहोला। अनि त्यसपछि हामी जानेछौँ खुला तथा समावेशीतर्फ। प्रथम पटक प्रकाशित मिति 2082 साल 3 महिना 31 गते, सूचना नम्बर 1 2081/82 र श्री लोकसेवा आयोगबाट मिति 2082 3 महिना 30 गते प्राप्त सहमति बमोजिम यस संस्थामा रिक्त देखाएका पदहरूमा कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा मार्फत पदपूर्ति गर्न सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन कर्मचारी सेवा शर्त विनियमावली 2055 को 8औं संशोधन 2076 सहितको विनियम 58 र अनुसूची 5 मा तोकिए बमोजिम योग्यता पूरा गरेका कर्मचारीहरूले यो सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र नेपाल टेलिभिजनको प्रसारण महाशाखामा दरखास्त पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना सार्वजनिक गरिएको छ साथीहरू। र तपाईहरू यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ बढुवाको लागि हो है साथीहरू। बढुवाको लागि कति खुलाएको छ भन्दाखेरि यहाँ रहेको छ, यहाँ नायब महाप्रबन्धक रहेको छ, तह 11 दुईजना माग गरिएको छ, परीक्षा दस्तुर 2500 लाग्नेछ। र त्यसपछि तपाईहरूको निर्देशक रहेको छ, तह 10 रहेको छ, प्रशासनको एकजनाको माग गरिएको छ, 2000 तपाईहरूको दस्तुर रहनेछ। र कृपया तपाईहरू यो आफै हेर्नुहोला है साथीहरू माथिल्लो तहको। म चाहिँ सबभन्दा बढी तपाईहरूले भर्नुहुने खुला तथा समावेशीतर्फ बढी फोकस गर्नेछु साथीहरू। र यो पनि आन्तरिक पनि कार्यक्षमताको मूल्याङ्कनद्वारा हेर्न मिल्ने साथीहरू पनि कृपया तपाईहरू भिडियोलाई पज गरेर हेर्नुहोला। म डाइरेक्ट अब खुला तथा समावेशीतर्फ लग्नेछु। र यहाँ रहेको छ साथीहरू आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा हुने सम्बन्धी सूचना। यसको लागि हेर्नु कति सिट खुलाएको छ, यसमा चाहिँ यहाँ पनि रहेको छ, हेर्न सक्नुहुनेछ तपाईहरू। प्रमुख प्रशासन अधिकृत तह 9 को लागि तपाईहरूको एकजना माग गरिएको छ, जसको परीक्षा दस्तुर 2000 रहनेछ। त्यस्तै तह 9 को चाहिँ प्रमुख लेखा अधिकृतको एकजना माग गरिएको छ, दस्तुर 2000 रहेको छ। र तपाईहरू कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईहरू हेरेर है, तपाईहरूको कति दस्तुर लाग्नेछ त्यो हेरेर फर्म भर्नुहोला साथीहरू। र अब चाहिँ हामी सबैलाई काम लाग्ने यहाँ रहेको छ है, खुला समावेशीतर्फका प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना यहाँ हेर्न सक्नुहुनेछ तपाईहरू। यहाँ रहेको छ मेन कुरा तपाईहरूको खुल्लाबाट भर्नुहुनेलाई। यहाँ रहेको छ विज्ञापन नम्बर 42 2081/82 प्रमुख निर्माता तह 9 को लागि चाहिँ खुल्ला एकजना माग गरिएको छ, परीक्षा दस्तुर 2000। त्यस्तै तह 8 को लागि कार्यकारी समाचार सम्पादक प्राविधिक समाचार खुल्ला एकजना 1200 पैसा परीक्षा दस्तुर रहेको छ साथीहरू। त्यस्तै तह 8 कै कार्यकारी क्यामेराम्यानको लागि चाहिँ खुल्ला एकजना माग गरिएको छ, यसको पनि 1200 दस्तुर रहेको छ। र वरिष्ठ प्रशासन अधिकृत सातौँ तहको लागि चाहिँ खुल्ला एकजना 1200 दस्तुर रहेको छ। इन्जिनियर सातौँ तहको लागि चाहिँ खुल्ला दुईजना 1200 दस्तुर रहेको छ। प्रशासन अधिकृत तह छैठौँको लागि खुल्ला दुईजना, मधेसी एकजना र यिनीहरूको सबैको चाहिँ के अरे 1200 रुपियाँ दस्तुर लाग्नेछ। मधेसीमा भर्नुहुन्छ भने थप कति लाग्छ त्यो पनि हेराउनेछु।
लेखा अधिकृतको रहेको छ तह 6 को एकजना आदिवासी जनजातिको, यसको पनि 1200 दस्तुर रहेको छ। दृश्य सम्पादकको प्राविधिक अपरेसन दृश्य सम्पादन आदिवासी जनजाति एकजना 1200 दस्तुर। क्यामेराम्यान तह छैठौँको लागि चाहिँ खुल्ला एकजना, मधेसी एकजना 1200 दस्तुर। वरिष्ठ सहायक प्रशासन तह पाँचौँको प्रशासनिक खुल्ला एकजना, आदिवासी जनजाति एकजना, दस्तुर चाहिँ 700 लाग्नेछ। त्यस्तै वरिष्ठ सहायक प्राविधिकको तह 5 को प्राविधिक इन्जिनियरिङ इको खुल्ला दुईजना, महिला एकजना, आदिवासी जनजाति एकजना र दलित गरेर एकजना गरे यसको परीक्षा दस्तुर चाहिँ 700 लाग्नेछ। र यसमा चाहिँ जम्मा भ्याकेन्सी खुलाएको खुल्ला तथा समावेशीतर्फ गरेर 20 जनाको रहेको छ साथीहरू। ल, अब विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। र न्यूनतम योग्यता के कति रहेको छ त्यो पनि यहाँ रहेको छ साथीहरू। कुन पदको लागि कति हुनुपर्ने हुन्छ त्यो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ, मलाई भन्नु पर्दैन सायद। ल, यति रहेको छ साथीहरू। अनि परीक्षाको किसिम चाहिँ तपाईँहरूको लिखित प्रतियोगी, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। परीक्षा दस्तुरमा चाहिँ के भनेछ भन्दाखेरि माथि उल्लेखित दस्तुरका साथै खुलासँगै समावेशी समूहमा दरखास्त दिन चाहेमा प्रति समावेशीका लागि तोकिएको दरखास्त दस्तुरको थप 25% हुनेछ साथीहरू। यानि तपाईँहरू जुन तहमा भर्न चाहनुहुन्छ त्यसको दस्तुर कति रहेको छ र समावेशीमा पनि कोटामा भर्नुहुन्छ भने त्यसको त्यो दस्तुरको चाहिँ 20-25% थप गरेर तपाईँहरूलाई पैसा बुझाउनु पर्ने हुन्छ साथीहरू। र शुल्क बुझाउने प्रक्रिया पनि यहाँ रहेको छ। र तपाईँहरूको अन्तिम डेट कहिले रहेको छ भन्दाखेरि 2082 साल 4 महिना 19 गतेसम्म भर्न सक्नुहुन्छ सिङ्गल दस्तुरमा भने दोबर दस्तुरमा तपाईँहरू 2082 साल 4 महिना 26 गतेसम्म भर्न सक्नुहुनेछ। र उमेरको हात चाहिँ त्यहीँ रहेको छ साथीहरू। वरिष्ठ सहायक को चाहिँ तहमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र अधिकृत स्तरमा जानुहुन्छ भने 21 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ साथीहरू। र कागजातहरू के कति बुझाउनु पर्ने हुन्छ सबै तपाईँहरूलाई थाहै छ साथीहरू। ल है साथीहरू, आजलाई यति नै। र तपाईँहरूलाई के कस्तो यो भिडियो मन पर्यो जानकारी।